3 दिन राख्यो।
3 दिनसम्म लुकायो
3 दिनसम्म त्यही घरमा लुकायो। त्यो बच्चा जहाँबाट हराएको थियो नि, त्यो बच्चालाई 3 दिन त त्यही घर, त्यही ठाउँको त्यही घरमा राखेको थियो।
आयो बच्चालाई।
परिवारमा यिनीहरूको ठुलो मनमटक छ।
भनेपछि झगडा पनि भयो तिनीहरू।
शत्रु लागेको मात्रै यो बच्चा जीवित छ।
दर्शकबिन, आज हामी तपाईँलाई चाहिँ निर्भीक तामाङ हराइरहेकोले निर्भीक तामाङको खोजीमा छौँ। आज हामी यहाँ झापामा गएका छौँ, यहाँ शिव शक्ति माताको घरमा गएका छौँ। हामीसँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। हराइरहेका निर्भीक तामाङको खोजी कार्यमा छौँ। शिव शक्ति माताज्यूले के भन्नुहुन्छ ती सबै सबै कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। माताजी राधेश्याम।
राधेश्याम आउनु न।
ल है, र मैले क्यामेराम्यानलाई पनि यहीँ ल्याएँ, कुर्सी ल्याएर आउनु। माताजी के देख्नुभयो मन्दिरमा? मन्त्र के आयो त्यति
त्यो बच्चा जहाँबाट हराएको थियो नि, त्यो बच्चालाई 3 दिन त त्यही घर, त्यही ठाउँको त्यही घरमा राखेको थियो।
बच्चालाई?
बच्चालाई 3 दिनसम्म त्यहीँ राख्यो।
भनेपछि निर्भीक तामाङलाई हराएकै ठाउँमा
निर्भीक तामाङलाई जहाँ हराएको ठाउँमा 3 दिन राख्यो।
3 दिनसम्म लुकायो।
3 दिनसम्म त्यही घरमा लुकायो। यिनीहरूले इख लिएको छ परिवार परिवारमा, यिनीहरूको ठुलो मनमटक छ।
भनेपछि झगडा पनि भयो तिनीहरू।
शत्रु लागेको मात्रै यो बच्चा जीवित छ।
भनेपछि परिवार परिवारको इक छ,
परिवारमा ठुलो इख छ। परिवार दुश्मनी लिएर बच्चामाथि आयो।
दुश्मनी छ।
बच्चा घुमाइरहेछन्। बच्चा के गरौँ अब, यो पर्दाफास भयो भने कि यत्तिकै गायब पो पारौँ कि हौ, बच्चा पो दिउँ कि बच्चालाई पो निकालौँ कि भनेर यिनीहरूले घुमाइरहेछ। बच्चा जीवित छ, बच्चा निस्किन्छ। अनुसन्धानको क्रम पनि अलिकति सरकारले पनि कानमा तेल नलगाइकन चासो लिइदिनु पर्यो। पत्रकार साथीहरू सबैजना हामी समाजसेवी भएर अगाडि बढ्नु पर्यो। बच्चाको हामी सबैजनाले मिलेर उद्धार गर्नु पर्यो भन्छु म। अब बच्चा दिपो हालौँ कि छाड्दी पो हालौँ कि भन्छन्, फेरि होइन हौ, यसरी त सबै कुराहरू पर्दाफास हुन्छ होला, भोलि हामी कसरी पो कता चल्नु के गर्नु भनेर यिनीहरूले कुराहरू गरिरहेछन्, मिलाइरहेछन्। यही झापा एरियातिरै बच्चा लुकाइरहेछ। बच्चा भेटिन्छ है। बच्चालाई अलिकति फलो गरेर उनीहरूको आमा जसले बच्चा लिएर आएको थियो उनीहरूलाई अक्षता लिएर सँगसँगै त्यो ठाउँमा गएर अलिकति चासोको विषय बढाएपछि बच्चा भेटिन्छ। ल मैले
निर्भीक तामाङ भेटिन्छ,
भेटिन्छ, बच्चा जीवित छ, भेटिन्छ। भोलेनाथको अगाडि मैले भोलेनाथका पाउमा छोएर यो कसम खाएर भन्छु, बच्चा भेटिन्छ। यो कुरालाई मैले दाबीको साथ भनेको छु, भेटिन्छ।
निर्भीक तामाङ भेटिन्छ, जीवितै भेटिन्छ।
यो मैले जीवित छ, बच्चा भेटिन्छ। यहाँ षड्यन्त्र छ, अपराध छ, बच्चालाई दुश्मनी गरेर गायब मात्रै छ, बच्चा यतै घुमाइरहेछन्। ल thank you.
यति बेला चाहिँ हामी निर्भीक तामाङको खोजीमा छौँ। उहाँको बाजे बजैले चाहिँ बिरु सर चाहिँ हाम्रो निर्भीक तामाङलाई खोजिदिनुहोस् भनेपछि हामी खोजी कार्यमा छौँ। करिब 3 महिना भयो, 3 महिना माघ 25 गतेदेखि हराएको बाबु 6 वर्षीय निर्भीक तामाङ धरानमा हुनुहुन्थ्यो। धरानमा उहाँको घर, अनि इलाममा चाहिँ इलामको दुधे रोङ गाउँपालिका वार्ड नम्बर 2 मा आउँदाखेरि चाहिँ उहाँ चाहिँ विवाह खान आउँदाखेरि चाहिँ उहाँ हराउनु भएको। आज करिब माघ 25, माघ फागुन 25, चैत 25, वैशाख 25, जेठ 25 भनेपछि आज 25 दिन 26 27 28, 4 महिना 3 दिन भएको छ। दर्शकबिन, 4 महिना 3 दिन भनेको चाहिँ 4 3 12, 120 दिन, 123 दिनको दिनमा चाहिँ आज हामीले चाहिँ शिव शक्ति माताको यो मन्दिरमा आएका छौँ, झापाको दुधे। उहाँले ढ्याङ्ग्रो गजा बजाएर चाहिँ उहाँले आज निर्भीक तामाङको चाहिँ मन्त्र अथवा उहाँ कहाँ हुनुहुन्छ निर्भीक तामाङ मन्त्र हेर्दै हुनुहुन्छ। र विशेष माताजीलाई चाहिँ हामीले अनुरोध गरेका छौँ हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिटबाट। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला र निर्भीक तामाङलाई हामीले सकुशल भेट्न पाऊँ। माताजीले के भन्नुहुन्छ, उहाँले कस्तो चाहिँ शिव शक्ति माताजीले चाहिँ के देख्नुहुन्छ, उहाँको मुन्दुमले, उहाँको चाहिँ भनौँ न मन्त्रले निर्भीक कस्तो अवस्थामा छ, ती सबै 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 कुराकानी हामी लानेछौँ। र यहाँलाई हामीले चाहिँ हिट टिभी नेपाल र बिरु लिम्बू र अन्य चाहिँ अनलाइन टेलिभिजनबाट तपाईँहरूलाई हामी देखाउनेछौँ र हामीले देखाइ पनि रहेका छौँ। धेरै दुःख पाइरहेछौँ हामीले निर्भीक तामाङको चाहिँ हजुरबा हजुरआमाले अनुरोध गरेपछि र माताजीसँगै हामी यहाँनिर चाहिँ अहिले उहाँले हेर्दै हुनुहुन्छ मन्त्र, के चाहिँ मन्त्र आउँछ, उहाँले के भन्नुहुन्छ, ती सबै कुराहरू माताजीको मुखबाट हामी चाहिँ अब प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले क्यामेरालाई अलिक नजिक ल्याएँ। माताजीले यति बेला अक्षताबाट हेर्दै हुनुहुन्छ जोखना, र यहाँ अक्षताको के हो यो मुन्दुम, अनि अक्षताको के हो, के आउँछ सङ्केत, मन्त्र के आउँछ, के पत्ता लाग्छ, के पत्ता लाउनुहुन्छ माताजीले, ती सबै कुराहरू हामी तपाईँहरूलाई प्रश्न पार्नेछौँ माताजीको मुखैबाट र उहाँले हेर्दै हुनुहुन्छ। मैले क्यामेराम्यानलाई अलिक नजिकै ल्याएँ, बरु छेउमै ल्याएँ है। यति बेला हामी निर्भीक तामाङको खोजी कार्यमा छौँ। पक्कै पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ लाखौँ दर्शकहरूले। र यति बेला हामीले निर्भीकलाई हामीले सिरियसली खोजेको अवस्था छ है। र यति बेला माताजीले चाहिँ यहाँनिर चाहिँ हेर्दै हुनुहुन्छ, मन्त्र हेर्दै हुनुहुन्छ। शिवशक्ति माता हुनुहुन्छ यहाँ चाहिँ झापाको दुधैमा हुनुहुन्छ शिवशक्ति माता। उहाँले के भन्नुहुन्छ यो सबै कुराहरू ल्याउन आउनेछौँ। माताजी, केसम्म पत्ता लाग्यो यो अक्षताबाट मन्त्रबाट के आयो निर्भीकको बारेमा?
अब सुन्नु है, एक त एउटा कुरा पहिला अब म हेर्छु, घरकै परिवार, उनका आमा बुवा घरभित्र चलाएका आफ्नै घरभित्रको त्यो बच्चाकै आफन्ती एक हुनुपर्छ र पनि हेर्नलाई मिल्छ। अब यो बच्चाको चिना हुन्छ, त्यो चिनाबाट पनि हेर्नुपर्छ, त्यो पनि सजिलो हुन्छ, सजिलोको लागि। यो बच्चाको मैले देखे अनुसार है, अब सबैजनालाई सम्मान गर्दै सबैजनालाई चाहिँ मेरो नमन। अब म आफूमा भएको ज्ञान मैले चाहिँ थोरै बताउँछु म आज, फेरि बताउँला, त्यहाँ ठाउँमा जाउँला। यो बच्चाको जन्म कुण्डली लामो समय पछाडि यिनीहरूको बच्चा जन्मेको त्यो घरको उहाँहरूको मापिताले सुन्नुभयो भने सुन्नुहुन्छ होला सायद, धेरै धैर्य गरेर बच्चा त उहाँहरूको बच्चा भयो। बच्चा भइसकेपछि दुश्मनी बढ्यो त्यहाँ। बच्चा त भयो, त्यसरी दुश्मनी चाहिँ बढ्नको अब उनीहरूको आफ्नै फ्यामिली कारण के थियो कि भित्रभित्रै त्यहाँ उनीहरूसँग धेरैजना शत्रु, आफ्नै परिवारमा धेरै भित्री शत्रु रहेछ। मैले पनि आजसम्म निहालेर हेरेको थिइनँ। बच्चा जीवित छ, म यो धरतीमा बास गर्दैन है, फेरि मैले मेरो यो ब्रह्माण्डमै बास हुँदैन, बच्चा जीवित छ, जीवित छ।
ए भनेपछि जीवितै छ निर्भीक तामाङ, जीवित छ।
यदि बच्चा जीवित रहेन रहेछ भने म यो धरती दुधेको त कुरा छाड्दैन, धरतीमा मेरो बास हुँदैन, बच्चा जीवित छ, म यो ठोकुवा दिएर भन्छु। तर एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना मान्छे मिलेको छ यहाँ। एउटा मान्छेले गरौँ नगरौँ गरौँ नगरौँ भनेछ, केटी मान्छे तिनजना र केटा मान्छे तिनजना मिलेर यहाँ षड्यन्त्र छ यहाँ बच्चालाई। बच्चा उनीहरूले निकालौँ कि हौ, देखाउँ कि हौ भने उनीहरूसँग राखौँ राखेको छ।
भनेपछि उनीहरूले नै संरक्षण गरेर राखेको छ।
उनीहरूले नै संरक्षण गरेर राखेको छ त्यो बच्चा। यो बच्चा यही नेपाल अधिराज्यभरि यहाँ नजिकै घुमाइरहेछ, घुमाइरहेछ। यो कुनै कतै कटाउने काहीँ केही छैन, छैन छैन छैन, इन्डिया कटाएको छैन, केही गरेको छैन, दुश्मनी छ।
भनेपछि इन्डिया पनि कटाएको छैन।
यिनीहरूले के गरे भने उनीहरूलाई सक्नलाई, त्यो परिवारलाई सक्नलाई पापिष्टहरूले लोभ लालचीमा चले। यहाँ यो बच्चाको खेलो गरेर कमाउने मान्छेहरू अपराधीहरू बढेकोले बच्चा जीवित छ। आफन्ती मान्छेलाई हामीलाई पाप नलगाओस् भगवान शिवको अगाडि भनेर भन्छ, उनका घर परिवारभित्रको मान्छेले षड्यन्त्र गरेको छ। यहाँ
भनेपछि बच्चालाई डुलाइराखेको अवस्था छ।
डुलाइरहेछ,
कुन कुन ठाउँ लान्छ माताजी? कहिले निर्भिकलाई कहाँ लान्छ? निर्भिकलाई कता कता डुलाउँछ?
अँध्यारो कोठामा राखेको छ, अँध्यारो कोठामा राखेको छ। त्यो बच्चालाई खाना दिन्छ, फकाउँछ, चक्लेट ल्याउँछ, बिस्कुट ल्याउँछ, यता कुदाउँछ, कहिले कहिले उता कुदाउँछ।
अनि
यिनीहरूले राति मात्रै बाहिर निकाल्छ, अरू बेला त कोठाभित्रै अँध्यारो कोठामा राखिरहेछ, दिउँसो निकाल्दैन बच्चालाई।
भनेपछि दिउँसो निकाल्दैन। निर्भिक त्यति बेला त्यो राति के अरे अँध्यारो कोठामा राख्दाखेरि कराउँदैन, चिच्याउँदैन?
सुत्दाखेरि यिनीहरूले सँगै सुताएको छ,
चिच्याउँछ कि चिच्याउँदैन यो बच्चा?
रुइरहेछ मम्मीमसँग जाने बाबासँग जाने भनेर। त्यो बच्चा एकदमै निराश छ, दुब्ला, यो बच्चा धेरै दुब्लाको छ, दुब्लाको छ, बच्चा जिउँदो छ।
अनि
यो सरासर षड्यन्त्र छ, आफन्तीले यहाँनिर लुकाइराखेका छन्। यिनीहरूले अलिकति कमाउने मेलो गरेर गरेछन्, बच्चा निस्किन्छ। अब बच्चा कहिले निस्किन्छ भन्ने कुरामा, बच्चा यिनीहरूले कहिलेसम्म मात्रै छाड्छन् भन्ने कुरामा,
त्यो पनि जोखना हेरिदिनु न। दर्शकबिन, यति बेला हामी चाहिँ शिवशक्ति माताको मन्दिरमा छौँ र उहाँले धेरै जोखानाबाट, अक्षता जोखानाबाट भनिसक्नु भएको छ। अब बच्चा कहिले निस्किन्छ, कहिले देखाउँछ लुकाउने मान्छेले भन्ने विषयमा पनि हामीले यो उहाँको मन्त्र, उहाँले के देख्नुहुन्छ, उहाँको शिव भक्त हुनुहुन्छ, उहाँ शिव शक्ति माता हुनुहुन्छ, उहाँले चाहिँ के पाउनुहुन्छ उहाँको मुन्दुम अनुसार है, र त्यो सबै हामी ल्याउनेछौँ। र उहाँको मन्त्रले के भन्छ होइन, उहाँको चाहिँ शिव भगवान्ले के भन्नुहुन्छ शिव शक्ति मातालाई, ती सबै सबै उहाँको चाहिँ यो पृथ्वी लोकमा भएका सबै सबै चाहिँ देवी देउराली देवी देवताहरू उहाँले चाहिँ भाकेर यति बेला मन्त्र हेरिराख्नु भएको छ। अब निर्भिकलाई कहिले निकाल्छ त लुकाउने मान्छेले भन्ने विषयमा पनि तपाईँहरूलाई हामी प्रश्न पार्छौँ। अत्यन्तै दुःखद चाहिँ एउटा घटना घटेको थियो कि निर्भिक तामाङ हराएको थियो है, त्यो हराउन ठुलो दुर्घटना गराएको थियो। चाहिँ मिठाई किनेर खाना लाने चाहिँ काइली मामले पनि अलिकति गल्ती गर्नुभएको थियो नि, काइली माम पनि प्रहरीको चाहिँ हिरासतमा बसेर 3 दिन चाहिँ जेलै पर्नुभएको थियो। जेलबाट अहिले चाहिँ 20,000 धलौटीमा काइली माम निस्केको अवस्था छ भने जो निर्भिक तामाङ हराएको छ उहाँहरूको परिवारलाई त शोक सन्तप्त छाएको छ, आमाको मन दुखेको छ, बाबाको मन दुखेको छ। हामीले निर्भिक तामाङको आमा सम्झना तामाङ र बाबा विजय तामाङलाई चाहिँ सकुशल निर्भिक तामाङ भेटाएर चाहिँ जिम्मा दिन पाए अत्यन्तै राम्रो हुन्थ्यो। तपाईँहरूले कहाँ कहाँ भेट्नुहुन्छ देख्नुहुन्छ, निर्भिक तामाङ भेट्नुभयो भने देख्नुभयो भने हाम्रो मिडियाको नम्बरमा फोन गरिदिनुहोस्, हामी त्यहाँ आउँछौँ। र नजिकैको प्रहरीमा पनि उजुरी गरिदिनुहोस्, त्यहाँबाट पनि हामी रेस्क्यु गर्न सकिन्छ, निर्भिक तामाङ भेटाउन सकिन्छ र ल्याउन सकिन्छ। माताजीले यहाँ अब निर्भिक कहिले भेटिन्छ भन्ने बारेमा चाहिँ जोखाना हेर्दै हुनुहुन्छ, यो कुरा पनि हामी तपाईँहरूमाझ राख्नेछौँ, हामी सँगै रहनुहोला। केही आइसक्यो जोखाना माताजी?
यो बच्चा असार र साउनभित्रमा यिनीहरूले यी षड्यन्त्र मात्रै छ है, बच्चा त्यहीँ छ, यिनीहरूसँग घुमाइरहेको छ। यी आफन्तीले आफन्ती छ है, फेरि म आफ्नै मान्छेले यताउता गरिरहेछ, छाडिदिउँ कि हौ भनेर भन्छन्, फेरि होइन यसलाई केही गर्नुपर्छ भन्छन्। यो दुःख दिएको मात्रै हो।
मिडियामा आयो, प्रहरीले पनि खोजिरहेछ भनेर होइन, बा पक्रेर लाने हो कि छाड्दाखेरि पनि?
प्रहरीले नि खोजिरहेछ, छाडौँ पक्राउँ जाने हो कि अब यो सबै पोल खुल्छ, अब सबै कुरा उयो हुन्छ भनेर यिनीहरूले घुमाइरहेछ बच्चा। यो असार अब अहिले जेठ भयो, यो साउनभरिमा यिनीहरूले दिएनन् भने चाहिँ, यो साउनभरिसम्ममा पनि यो बच्चा दिएन भने अलिकति सम्भावना गाह्रो छ, फेरि
फेरि बच्चालाई भेट्न गाह्रो छ।
बच्चालाई गाह्रो छ।
कुन कुन ठाउँ घुमाउँछ यो चाहिँ निर्भिक तामाङ लुकाउने उसको आफ्ना आफन्तले? झापा, इलाम, मोरङ कतातिर घुमाउँछ माम?
झापामा छ, झापामै छ, झापामै घुमाइरहेछ।
झापामै छ, झापामै घुमाइराख्छ।
भनेपछि इलाममा पनि छैन, झापामा घुमाउँछ,
साउनसम्ममा त बच्चा फेला पर्छ। यदि साउनसम्म फेला परेन भने त यो वर्ष त छैन उपाय, भेट्न गाह्रो छ, भेट्न गाह्रो छ बच्चालाई।
भेट्न गाह्रो छ।
त्यो निर्भीक तामाङलाई तामाङसँग खेल्न गएको जो बच्चा 10-11 वर्षको बच्चा भनेको छ, त्यो बच्चालाई किन चाहिँ सोधखोज हुँदैन त? त्यो बच्चालाई पनि थाहा छ त हौ। एउटा त बच्चा आएको छ 6 जना मान्छेमा त।
उसले चाहिँ किन भन्न मानेन, पोल खोल्न किन मानेन त? सानो नानीले अनि एउटा छोराले त्यहाँ देख्छ एउटा मिठाई खाना गएको एउटा 11 वर्षकी बच्ची चाहिँ, उसले चाहिँ किन पोल खोल्न खोज्दैन त? उसले किन सही कुरा बताउँदैन? के भनेको छ त्यो, के छ, कस्तो दुश्मनी लागेको छ, यो बारेमा पनि प्रश्न पारिदिनु न माताजी।
यो बच्चालाई तिनीहरूलाई राम्रो अर्जापेको छ नि त, यो खोलिस् यताउता गरिस् भने यस्तो यस्तो हुन्छ भनेर त्यो बच्चालाई पढाएको छन् क्या, त्यहीँ पढाएको छ।
त्यही भएर पोल खोल्न गाह्रो भयो।
पोल खोल्न गाह्रो भयो।
के छ यो माताजीले ढ्याङ्ग्रो पनि राख्नुभयो रहेछ, यसैबाट पनि अलिकति निर्भीक आउने एउटा चाहिँ मन्त्र जप गरिदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो। ढ्याङ्ग्रो पनि अलिकति बजाएर के के हुन्छ माताजीको मन्त्रहरू।
मैले अहिले अक्षताले हेरेँ, किनभने यो जोखाना मात्रै हेऱ्यौँ हामीले।
हजुर।
अब विधि धेरै गरेर उनको लागि ध्यान तपस्या म गरिदिन्छु मेरो तर्फबाट। म आजदेखि भरे गर्छु, भोलि गर्छु, म निरन्तर लाग्दिन्छु आजदेखि, किनभने यो बच्चा हामी सम्पूर्ण नेपालीको बच्चा हो, सबैजनाको पीडा हो, यो महापाप हो। ठुलो मान्छेसँग रिस भयो, इख भयो, केही चाहिँ मनमटक भयो भन्दैमा बच्चालाई यो गर्न मेरो लागि सर्वस्व चाहिँ उयो अपराध हो भन्दछु। यसैले अब यो बच्चा पहिला त्यो हामी अलिकति बच्चाको लागि त्यहाँबाट बच्चालाई कहाँबाट उठाए, कसरी उठाए भन्ने कुरामा नि घरको मान्छेको यही देखाउँछ। घरको मान्छेलाई सँगसँगै लिएर त्यहीँ जाँदा अलिकति बढी अनुसन्धान चलो। पत्रकारहरू चाहिँ सरहरूले पनि अलिकति हाम्रा यो सरकार कति कमजोरी भएको हो कि, सरकारले यो कानमा तेल लगाएको हो कि, अलिकति बढी चासो बढी भयो भने बच्चा तुरुन्तै निस्किन्छ।
भनेपछि सबै क्षेत्रबाट चासोको विषय राख्नु पर्यो,
चासोको विषय राख्नु पर्यो, सबैजना मिलेर सहयोग गर्नु पर्यो। आर्थिक सहयोग गर्न सकिन्छ कि, एउटा मानवताको सहयोग गर्न सकिन्छ कि, सबैजना मिलेर चाहिँ सहयोग गर्नु पर्यो। बच्चा निस्किन्छ, बच्चा जीवित छ है, बच्चा जीवित हुनु सबैभन्दा ठुलो कुरा हो। तर भर्सक बच्चालाई चाहिँ यत्तिकै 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 गायब पारौँ, यत्तिकै लुकाउँ, यो बच्चालाई यत्तिकै गरौँ भन्ने उनीहरूको त प्रत्येक दिन एउटामा एउटा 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 कुरा बनाइरहेछन्, सल्लाह भइरहेछ, कमिटी गरिरहेछन्, कुटनीति चलाइरहेछन्। यहाँ अब सल्लाह गर्छन्, सल्लाह गरिरहेछन् यिनीहरूले।
सल्लाह गर्छन्,
अब लुकाइहाले, षड्यन्त्र गरे लामो समयदेखि, त्यो भरि लामो समयदेखि प्लान गरेको हो यो, धेरै अगाडिदेखि। तर उनीहरूले बच्चालाई चाहिँ उयोमा राख्थे, त्यो चाहिँ महा अपराध हो, मेरो तर्फबाट पनि महा सरासर अपराध हो। अब भगवान् भोलेनाथका अगाडि आएर चाहिँ हामी सबैजनाले चाहिँ एउटा चिन्ताको विषय लिएर आज यो हेरिरहेछौँ। थोरै अनुसन्धानै चाहिँ अलिकति सरकारले पनि बढी चासो लिएर त्यो त्यसरी त्यो 20 दिन छाडेर 7 दिन छाडेर भन्ने कुरा भएन नि, अलिकति कमजोरी भएको छ क्या यो, हर क्षेत्रबाट कमजोरी भएको छ भनेपछि बुझ्नुभयो नि तपाईँहरूले कुरा।
सबै क्षेत्रबाट लागि पर्यो, अझै मजाले लागि पर्यो भने निर्भीकलाई भेट्न सकिन्छ।
सकिन्छ, सकिन्छ, बच्चा जिउँदो छ, बच्चा उनीहरूले घुमाइरहेछन्, बच्चा यिनीहरूको साथमै छ त, कसरी चाहिँ भेटिँदैन? उनीहरू सँगसँगै घुमाइरहेछन्।
दर्शक, माताजीले चाहिँ मन्त्रबाट चाहिँ अक्षता मन्त्रबाट चाहिँ उहाँले भनिसक्नु भएको छ निर्भीक तामाङ जीवितै छ भनेर। यो कुरा तपाईँहरूमा माझ हामीले पहिलोपटक चाहिँ मिडियाबाट प्रस्तुत गऱ्यौँ र अब माताजीले ढ्याङ्ग्रोबाट अथवा कुनै मुन्दुमबाट म हेरिरहेको छु, निर्भीकको खोजीमा लागि परिरहेको छु, यिनलाई सकुशल भेट्नुपर्छ भन्ने माताजीको कुरा छ। ती सबै भिडियो सामग्रीहरू पनि तपाईँहरूमाझ हामी पछि ल्याएर आउनेछौँ र निर्भीक तामाङलाई सकुशल भेटाएको भिडियो सामग्री पनि हामी ल्याएर आउनेछौँ।
तपाईँहरूलाई म खबर गरिरहेको छु, किनभने म अब म खबर गर्छु, तपाईँलाई खबर गरिरहेको छु। म आजदेखि यो बच्चाप्रति मैले लागिरहेको थिएँ चाहिँ यो बच्चालाई चाहिँ किन यस्तो अपराध भयो भनेर मैले सोचिरहेको थिएँ। अब आज तपाईँहरू पनि आउनुभयो, अब हामी सबैजना मिलेर बच्चाको खोजीमा लाग्नुपर्छ।
ल माताजी धन्यवाद। ल।